नमस्कार, म इन्द्रलाल ठाकुर। म सबै अब नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी सबै अब मिलेर बस्दा नै स्वर्ग जस्तो नेपाल हुन्छ। झै झगडा द्वन्द्व गर्दा हाम्रो सानो देश हाम्रो कटुपूर्ण हुन जान्छ, कलेशपूर्ण हुन जान्छ। तसर्थ अब द्वन्द्वलाई अगाडि बढ्न नदिनु नै असल सचेत नेपाली नागरिकको कर्तव्य हो। अब खास सुनसरी जिल्लाको देवानगञ्जमा जहाँ घटना घट्यो त्यहाँनिर छानबिन समिति गठन भई त्यहाँनिर अनुसन्धान गर्दै अब त्यहाँनिर को वातावरण साम्य शून्य पार्दैछ, पारिसकेको पनि छ। अब द्वन्द्व न्यूनीकरण हुँदैछ त भने देशको अन्यत्र ठाउँमा चर्का चर्का आवाज र नारा सुनिन्छ। त्यो मिडिया मार्फत जुन पनि मानिस हिन्दू होस् या मुस्लिम होस्, जो पनि चुनौतीको भाषा प्रयोग गर्छन्, ईँटको जवाब पत्थरले दिनु भन्छ, हम किसी से कम नहीं है भन्छ। यी यस्ता शब्दहरूले नेपालीले नेपालीलाई दबाउनु, कुट्नु, हराउनु, धकेल्नु, आफ्नै देशलाई चाहिँ बर्बाद गर्नु हो। हामी विवेकपूर्ण काम गर्नुपर्छ। अब यसमा चाहिँ हाम्रो सबै धर्महरूमा रूढिवादी अन्धविश्वास जकडिएको कारणले गर्दाखेरि यस्तो किसिमको भएको छ। अब आफ्नो घरमा केही कार्यक्रम हुँदा ठुलो बाजा बज्दा आफूले पनि महसुस गरिरहेको हुन्छ, यो बाजाले डिस्टर्ब गरिरहेको छ। ध्वनि प्रदूषण एउटा अप्रिय चिज हो। ठुलो ध्वनि बजेको छ भने मनोमस्तिष्कलाई प्रतिकूल अवस्थामा परिणत गरिदिन्छ। अब जसको घर वा धर्ममा बज्दैछ विपरीतलाई मन नपराउनु। त्यसै कारणले गर्दाखेरि म त सरकारसँग अनुरोध गर्न चाहन्छु कि जुनसुकै धर्म होस्, पूजापाठ हिन्दूकै घरमा होस् भने बिना बाजा गाजा ठुलो साउन्ड नलिकन पुरोहित छ, पण्डित छ, त्यहाँनिर बसिन्छ, पूजा गरिन्छ। त्यो अनुसारले आफ्नै आँगनामा त्यो सानो किसिमको आवाज प्रयोग गरेर गर्दाखेरि आफूलाई सन्तुष्टि हुन्छ, दुनियाँलाई विघ्न बाधा हुँदैन। त्यही चाहिँ अब देवानगञ्जमा पनि त्यो डिजे जस्तो एउटा राक्षसी बाजाको कारणले गर्दा अब त्यस ठाउँमा चाहिँ अब जसले पूजा गरिरहेको छ त्यसले सुनिबसेको वरिपरिको अरूलाई मन नपर्दा त्यहाँनिर त्यसो भन्दाखेरि कुट्न खोज्न जानु, यस्तो यस्तो वातावरण हुँदा सानो कुरोबाट ठुलो हुँदै जाँदा द्वन्द्व भयो, गोलीगट्ठा पनि चल्यो, मान्छेको पनि अन्ततोगत्वा दुईजनाको प्राण गयो, अरू घाइते भएका छन्। यो देश स्तर कि इन्डिया स्तर, एसिया स्तरको एउटा चर्चित घटना हुन गयो। यो एउटा हास्यास्पद कुरा हो, लज्जास्पद कुरा हो। अब नाम चाहिँ अब कसको कसको आरोप लाग्यो। त्यसैले गर्दाखेरि अब सरकारले अब जुनसुकै धर्ममा होस् तर चाहिँ अब ध्वनि न्यून पारी धर्म गर्नुपर्छ भन्ने यस्तो कानुन बनाउनु पर्छ। अनि यसैमा चाहिँ सबै विद्यार्थीवृन्दहरूलाई अध्ययन अध्यापन गर्न सजिलो हुन्छ। जागिरेलाई पनि मोबाइलमा पनि फोन आउँदा केही सुनिँदैन। अब म जुन पनि धर्ममा छ म नाउँ भन्दिनँ, सबैसँग एकै समान सरकारले व्यवहार गर्नुपर्छ। ध्वनि रहित पारी, ठुलो ध्वनि रहित पारी पूजापाठ धर्म कर्म यज्ञ गर्ने व्यवस्था अब लागू गरिदिए नेपालमा आउनेवाला भविष्यमा द्वन्द्व हुँदैन। त्यहाँ देखियो देवानगञ्जमा द्वन्द्व भएको, यस्तो द्वन्द्व गाउँघर टोल टप्रामा डिजेको कारणले कतिवटा कोट केटाकेटी मारामार हुन्छ, थाना चौकीमा थुप्रै मुद्दा आइरहेको हुन्छ। अब यो प्रधानमन्त्रीजीलाई म ध्यान आकर्षण गराउँछु, गृहमन्त्रीज्यूलाई।
कृपा गरेर यो ध्वनि प्रदूषण चाहिँ डिजेलाई चाहिँ देशबाट चाहिँ निषेध गरिदिँदाखेरि मानसिक शान्ति पनि हुन्थ्यो, विद्यार्थीहरूलाई अध्ययन अध्यापनमा डिस्टर्ब पनि हुँदैन थियो। धन्यवाद, नमस्कार।